आज बयानको क्रममा अहिले पहिलो महिलाको बयान हुँदैछ, बाँकी दुईजनाको पनि बयान हुन्छ। आज भ्याइन भने यो निरन्तर हुन्छ, हैन? आज अफिस टाइमभन्दा बाहिर, कोर्ट टाइमभन्दा बाहिर गयो भने भोलि पनि यो कन्टिन्यू हुन्छ। अब यो म्याद थपको कुरा हुँदैन। यसले एउटा सङ्केत के दियो भने न्यायमूर्तिहरूका तपाईँ हामी सबैजनाको आवाज पनि पुग्यो र यसले चाहिँ एउटा निष्पक्ष न्यायको वातावरण बनाएको छ भन्ने चाहिँ।
त्यसै आज हिरासतबाट मुक्त हुनुहुन्न
आज समयले गर्दा मेरो समयले यो कन्टिन्यू हुन्छ जबसम्म एउटा, किनभने न्यायिक प्रक्रियामा गएपछि हामीले सधैँ भनेका छौँ, हामी न्यायको सम्मान गर्छौँ भनेका छौँ। न्यायिक प्रक्रियाको हामीले सम्मान गर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ। आशा गरौँ एउटा राम्रो रिजल्ट आउँछ।
टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने विरुद्ध चितवन जिल्ला अदालतमा आत्महत्या दुरुत्साहनमा मुद्दा दर्ता भएको छ। नेपाल प्रहरीले आफ्नो अनुसन्धानमा लामिछानेले पत्रकार शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको निष्कर्ष निकाल्दै तदनुरूप मुद्दा चलाउन सरकारी वकिलको कार्यालयमा प्रतिवेदन प्रस्तुत गरेपछि सो मुद्दा दर्ता भएको हो। जिल्ला प्रहरी कार्यालय चितवन र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले रवि लामिछाने, उनका सहकर्मी युवराज कणेल र अस्मिता कार्कीले पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन गरेको निष्कर्ष निकाल्दै उनीहरू तीनजना विरुद्ध मुलुकी अपराध संहिताको दफा 185 अन्तर्गत मुद्दा चलाउन सिफारिस गरेको थियो। सीआईबीका प्रहरी परीक्षक दीपक रेग्मीले आफ्नो अनुसन्धान पूरा भएको जानकारी पत्रकार सम्मेलन गरेर दिएका थिए। लामिछानेलाई मुद्दा दर्ता गरिँदा उनका हजारौं समर्थकले अदालत बाहिर नाराबाजी गरेका थिए। तीमध्ये महिलाहरूको संख्या उल्लेख्य थियो। तीनजनालाई बिहान 9:15 बजेतिर नै जिल्ला अदालत लगिएको थियो। मुद्दा भने दिउँसो दर्ता भएको हो। लामिछानेको समर्थनमा प्रदर्शन गर्नेहरूमा कलाकार र पत्रकारहरू पनि थिए। केही दिनअघि नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले लामिछानेलाई हिरासतमै भेटेका थिए। उनलाई भेट्न नेपाली कांग्रेसका नेता दिलेन्द्र प्रसाद बाडु पनि गएका थिए। अब चितवन जिल्ला अदालतले अभियुक्तहरूको थुनछेक बयान लिनेछ। बयानका आधारमा उनीहरूलाई थुनामा राख्ने, धरौटीमा वा साधारण तारेखमा छोड्ने निर्णय गर्नेछ। आत्महत्या दुरुत्साहनको अभियोग प्रमाणित भएमा अभियुक्तहरूलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुने कानुनी व्यवस्था छ। गत वर्ष भदौदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहिता ऐनले आत्महत्या गर्न बाध्य पार्नेलाई सजायको व्यवस्था गरेको हो।
हिरासतमा यातना सहित बसिरहँदाखेरि मानव अधिकारको म पनि आउँदैन। के यो मानव अधिकार आयोग हो? म आग्रह गर्छु चितवनका मानव अधिकार कर्मीहरू हो, पार्टीको झोलाभन्दा अलि माथि उठिदिनु होला, न्यायका लागि लडिदिनु होला। यो राष्ट्रको न्याय चाहिएको हामीलाई। हामी आज चितवनमा छौँ, हिजो काठमाडौँमा थियौँ। काठमाडौँ त पुरै ओर्लिसक्यो, चितवन अब बाँकी छैन। आग्रह गरे सबैलाई, रवि दाईका लागि यो न्यायको लडाइँ हो। एकजना मान्छेले जब अन्याय परेका नागरिकलाई यसो गर्नु हुँदैन सरकार, यो तिमी गलत छौ सरकार भनिरहँदाखेरि झुटो रूपमा फसाउन पाइन्छ। किन थुनेको त रवि दाईलाई? आज षड्यन्त्र हुँदैछ, विभिन्न षड्यन्त्र, विभिन्न पार्टीका नाममा, विभिन्न धर्मका नाममा, विभिन्न संस्कृतिका नाममा। म आग्रह गर्छु यति मात्रै कि यो सरकारले जहिले पनि कुनै पनि मान्छेलाई जेलका आधारमा धमिलो पानीमा माछा मार्यो। तपाईँको निर्वाचन क्षेत्र हो यो, आउनुहोस् यहाँ भाषण। जनताले पत्याउँछ कि पत्याउँदैन त्यतिखेर थाहा हुन्छ तपाईँलाई। भने पछाडि यो क्षेत्रमा बारम्बार भन्छु, रवि दाईका लागि भन्नु होला तपाईँले, यो राजनीति भाषण होइन यो, किनकि यिनीहरूकै विरुद्धमा रवि दाईले लेखेको काण्डले आज जेल पुर्याएका छन् बोलेको काण्ड। आज रवि थुनिए, तपाईँले शान्तिपूर्ण रूपमा आवाज उठाउनुभयो। आज रविलाई शान्तिपूर्ण रूपमा हामीले छुटाउन यदि सकेनौँ भने भोलि कुलमान घिसिङ थुनिनेछन् यो देशमा, पुन थुनिनेछन् यो देशमा। बुझ्नुभयो, यो देशमा जसले विकास र भलोको कुरा गर्छ त्यो मान्छे यो देशको अभिशाप जस्तो भएको छ। हामीलाई यसको ज्वलन्त उदाहरण मैले भनिरहेको छु। म भारतीय रको एजेन्ट रे, देख्नु भएको छ पत्रिकामा यस्तरी लेख्छन्। फोन गर्छु पत्रकारलाई, ए महोदयज्यू किन लेख्नुभयो भने मलाई थाहा छैन भन्छन्। किनभने तका एजेन्ट को हुन् भन्ने त रको प्रमुख अस्ति आउँदाखेरि थाहा भइगयो नि। आग्रह गर्छु, यो देश यस्तो गरी बिगारे कि न्यायका लागि लड्ने मान्छेलाई षड्यन्त्र बनायो। कानुन के का लागि बन्छ भने जनतालाई सुशासित गर्नलाई।